सो वान्स अगेन तपाईँलाई रोमन टकमा स्वागत छ। र आजको मेन टपिक भनेको चाहिँ मैले भिजा भ्याएपछि होइन, मेरो भिजा डेनमार्कको भिजा भ्याएपछि चाहिँ मैले गर्छु के होइन, मसँग अप्सन के रहन्छ र साथै यो चाहिँ तपाईँले पनि फलो गर्न सक्नुहुन्छ इफ तपाईँ चाहिँ मेरो रिक्वायरमेन्टभित्र चाहिँ पर्नुहुन्छ भने होइन। अब फाइनल्ली म चाहिँ अहिले मास्टरमा आएको छु डेनमार्क होइन, जुन चाहिँ तपाईँलाई थाहा छ आइबिए कलेजमा पढ्छु र यो चाहिँ प्राइभेट युनिभर्सिटी एफिलिएटेडको डिग्री चाहिँ हामीलाई दिन्छ, जसको नाम हो कोभेन्ट्री युनिभर्सिटी। हाम्रो चाहिँ मेन भनेको 14 महिनाको कोर्स हो मास्टर, एमएससी इन्टरनेसनल बिजनेस भन्छ र तपाईँलाई पिएसडब्लु होइन काम गर्न पाउने यो कोर्समा आएर भनेको चाहिँ 6 मन्थमा। यो कोर्समा आएर भन्दा पनि आइबिए कलेजमा आउनु भएको छ भने या नेल्सबर्ग कलेजमा आउनु भएको छ भने हाम्रो लिमिटेसन भनेको पिएसडब्लुको 6 महिना हो। त्यो 6 महिनामा चाहिँ तपाईँले काम गर्न पाउने भनेको जम्मा भनौँ न महिनाको चाहिँ 90 घन्टा हो, त्योभन्दा बेसी तपाईँले काम गर्न पाउनु हुँदैन। सो अब हुन्छ नि त, अब पिएसडब्लु पनि आउन लाग्यो भनौँ न, अब एउटा हिसाबले चाहिँ अब मेरो कोर्स भ्याइन लाग्यो, अब गर्ने के होइन, अब किनकि अब यत्रो खर्च गरेर आइएको छ, न होइन लोन तिर्न सकिएको छ, न ब्याज तिर्न होइन, अब न सेभिङ नै भएको छ। अब हामी के छ विद्यार्थीहरूको चाहिँ आएपछि युरोप छिरेपछि अब लङ लास्टिङ होस् होइन, लामो समयसँग चाहिँ कसरी बस्ने भन्ने चाहिँ एउटा आइडिया चाहिँ खोजिरहेको हुन्छौँ। अब हामीसँग आइडिया के छ, मैले के गर्छु, जस्तै मसँग अप्सन भनेको दुई चारवटा अप्सन रहन्छ। जस्तै मैले मास्टर गरेपछि मैले फेरि डबल मास्टर गर्नलाई एप्लाई गर्न सक्छु। त्यसको लागि चाहिँ मेरो रिक्वायरमेन्ट भनेको चाहिँ थोरैमा चाहिँ आइएल्स गर्नुपर्ने हुन्छ होइन। आइएल्समा चाहिँ तपाईँको 6.5 आउनु पऱ्यो अनि इच ब्यान्ड चाहिँ not less than 6 होइन। तर चाहिँ कुनै कुनै युनिभर्सिटीले चाहिँ तपाईँको ओभरअल 6.5 भए हुन्छ भन्ने भन्छ भने कुनैले चाहिँ तपाईँको इच ब्यान्ड चाहिँ 6 हुनैपर्छ भन्ने खालको त्यो छ। त्यही भएर फर्स्ट अप्सन भनेको मेरो डबल मास्टर पब्लिक युनिभर्सिटीमा, जुनले चाहिँ मलाई 5 वर्षसम्म इजिली भिजा दिन्छ। अनि अर्को सेकेन्ड अप्सन भनेको चाहिँ वर्क पर्मिट होइन। इनकेस मैले चाहिँ जब राम्रो पाएँ, मेरो अब भनौँ न मास्टर पढेँ होइन, मैले चाहिँ अब एउटा म्यानेजर लेभलमा जब पाएँ, मलाई ल्याङ्ग्वेज आउँछ, मेरो स्यालेरी चाहिँ हाई छ भने मैले चाहिँ वर्क पर्मिट पाउँछु, जुन चाहिँ 5 इयरको हुन्छ होइन। एउटा त्यो पनि अप्सन छ। तर it's like very हुन्छ नि, जो पायो त्यसले चाहिँ पाउँदैन, यो जो पायो त्यहीमा म पनि पर्दैन होइन। It's very tough होइन, धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ होइन अब डिपेन्डेन्ट छ भने डिपेन्डेन्टलाई चाहिँ तपाईँले ब्याचलर जोइन गर्न मिल्छ। थर्ड भनेको जस्तै मेरो डिपेन्डेन्ट छ, मैले डिपेन्डेन्टलाई पब्लिक युनिभर्सिटीमा ब्याचलर अथवा मास्टर जोइन गर्नलाई चाहिँ मैले लगाउन सक्छु। एउटा त्यो अप्सन पनि हुन्छ हामीसँग। त्यसको लागि चाहिँ मैले भने मिनिमम रिक्वायरमेन्ट भनेको चाहिँ आइएल्स चाहिन्छ होइन, आइएल्स 6.5 हुनु पऱ्यो र तपाईँसँग चाहिँ एउटा हुन्छ नि 4 वर्षको ब्याचलर डिग्री र 13 वर्षको चाहिँ एउटा स्कुलिङ त्यो चाहिँ हुनुपर्छ ब्याचलरको लागि चाहिँ है। मास्टरको लागि चाहिँ तपाईँको चाहिँ 4 वर्षको ब्याचलर डिग्री। अब धेरै जसो इन्डियामा चाहिँ 3 वर्षको चाहिँ ब्याचलर डिग्री हुन्छ, त्यसले गर्दा चाहिँ एक्सेप्ट गर्दैन, किनकि एक्सेप्ट नगर्नु रिजन भनेको क्रेडिट आवर्स पुग्दैन क्या। एउटा इसिटिएस एउटा हुन्छ नि तपाईँको चाहिँ यहाँ पढाइको पनि एउटा पोइन्टहरू हुन्छ क्या, त्यो मिल्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ मेरो थर्ड अप्सन भनेको चाहिँ डिपेन्डेन्टलाई पढाएर डिपेन्डेन्टको चाहिँ थ्रु चाहिँ तपाईँको आफू चाहिँ फुल टाइमर भएर बस्ने। अर्को अप्सन भनेको चाहिँ तपाईँको डिपेन्डेन्टलाई नै हुन्छ नि, जस्तै किनकि डिपेन्डेन्ट जस्तै म स्टुडेन्ट छु, डिपेन्डेन्ट इनकेस राम्रो काममा छ, फुल टाइम गरिरहेको छ भने कुनै रेस्टुरेन्टमा क्याफेमा होइन एउटा राम्रो लेभलमा काम गरिरहेको छ, उसको सेलेरी राम्रो छ भने उसलाई चाहिँ होइन भनौँ न वर्क पर्मिट पाउन सक्ने सम्भावना बढी हुन्छ, किनकि उसको फुल टाइम हुन्छ, उसको आवर्स पनि पुगेको हुन्छ र इनकेस आवरली चाहिँ रेट राम्रो छ, आवरली वेजेस चाहिँ राम्रो छ भने उस थ्रु पनि वर्क पर्मिट एप्लाई गर्न पाइन्छ। सो एउटा यो अप्सन भनेको चाहिँ डिपेन्डेन्ट थ्रु चाहिँ वर्क पर्मिट, चारवटा अप्सन यो भयो। अब अर्को अप्सन इनकेस वर्क पर्मिट पनि पाइएन, पब्लिक युनिभर्सिटीमा पनि एडमिसन पाइएन, भिजा रिजेक्ट भयो भने चाहिँ होइन तपाईँको छ हामीसँग चाहिँ दुईवटा देश छ, एउटा पोर्चुगल एउटा स्पेन। अब पोर्चुगल अहिले भनौँ न पहिला जस्तो लिगल्ली मजाले छिरेर होइन त्यहाँ टिआरसी पाउनलाई गाह्रो छ, अहिले एकदमै गाह्रो छ। सो हामीसँग फर्स्ट अप्सन हामीसँग स्पेन रहन्छ होइन। स्पेनमा चाहिँ तपाईँले चाहिँ जस्ट इन्ट्री गर्नु पऱ्यो र त्यहाँ गएर चाहिँ तपाईँले कुनै घरको एउटा इम्पार्दोमेन्त्रो होइन, जुन चाहिँ एउटा भनौँ न त्यहाँ बस्छ भनेर एउटा कागज बनाइदियो भने तपाईँ त्यहाँ लिगल्ली जति वर्ष पनि बस्न सक्नुहुन्छ, तर 2 वर्षसम्म चाहिँ तपाईँ लिगल्ली काम गर्न मिल्दैन। त्यसपछि चाहिँ तपाईँले बल्ल लिगल्ली काम गर्न सक्नुहुन्छ। त्यही भएर स्पेन जानुहोस्, तर त्यसको लागि चाहिँ ब्याकअप पैसा आफूसँग टन्न हुनुपर्ने हुन्छ होइन। अनि किनकि 2 वर्षसम्म काम गर्न पाउँदैन, काम गरे पनि इलिगली काम गर्ने हो र त्यो काम भनेको चाहिँ कुनै पनि अब भनौँ न लङ लास्टिङ हुँदैन। अब अर्को अप्सन भनेको चाहिँ तपाईँ पोर्चुगल होइन। पोर्चुगल चाहिँ अब भनौँ न अब इलिगल इन्ट्री गरेर चाहिँ टिआरसी पाइला भन्ने पहिला जस्तो छैन, बट तपाईँ चाहिँ भोकेसनल एजुकेसनमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको एजुकेसन लेभल भनेको चाहिँ 12 पास 10 पास होइन, मेबी मलाई लाग्छ 8 पासले पनि जान सक्ने भन्ने एउटा भिडियो चाहिँ देखेको थिएँ, जुन चाहिँ आर्टिकल 92 अन्तर्गत चाहिँ पर्छ। त्यसमा चाहिँ तपाईँ एउटा भनौँ न एउटा कोर्स पढ्नुहुन्छ एजुकेसन।